हेलो नमस्ते सम्पूर्णलाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। आज भने म यात्राको क्रममा छु। यात्राको क्रममा मेरो आज चाहिँ काठमाडौँदेखि जाजरकोटसम्मको यात्रा रहेको छ। फर्स्टमा हामी चाहिँ नेपालगञ्ज एयरपोर्टसम्म पुग्नेछौँ, त्यहाँबाट टाइम भयो भने जाजरकोट जानेछौँ, होइन भने त्यहाँबाट चाहिँ हामी नेपालगञ्ज बसेर भोलिपल्ट चाहिँ हामी जाजरकोट जाँदैछौँ। एउटा नयाँ वर्ष सँगसँगै नयाँ कामको सुरुवात गर्दैछौँ। कस्तो हुन्छ, काममा जानुपर्ने हुन्छ, काम कस्तो चल्छ के चल्छ भन्ने थाहा छैन, गएर चाहिँ सबै कुराहरू गर्नुपर्ने छ। काम गर्दै गर्दाखेरि कतिपय कुराहरू सिक्नुपर्ने हुन्छ, कतिपय कुराहरू सिकाउनु पर्ने हुन्छ, कतिपय कुराहरू बुझिरहेको हुन्छ, कतिपय कुराहरू बुझ्नुपर्ने हुन्छ भने ती सबै कुराहरूलाई मध्यनजर गर्दै अहिले चाहिँ हामी स्पेसली अहिले चाहिँ हामी दुईजना जाँदैछौँ। एकजना सर हुनुहुन्छ मसँग र कम्पनीबाट चाहिँ हामी दुईजना जाँदैछौँ, जहाँ चाहिँ हाम्रो सरहरूले भनेअनुसार यहाँ एउटा बिल्डिङ र एउटा रोडको प्रोजेक्ट छ, जुन प्रोजेक्ट चाहिँ हामीले सकाउनु पर्ने हुन्छ दिएको टाइम भित्रमा। त्यो सम्भवतः हामी सक्छौँ पनि, त्योभन्दा छिटो नै सक्ने प्रयास गर्छौँ। र अरू कुरा भनेको चाहिँ काममा जाँदै गर्दाखेरि के कस्ता कुराहरू आउँछ, कस्तो कस्तो कामहरू गर्नुपर्ने हुन्छ, त्यहाँ गएर हामीले गर्नुपर्ने, स्पेसली इन्जिनियरिङ फिल्डको भनेपछि हामीले स्ट्रक्चरदेखि सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ र ती कामहरू कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। र बाँकी कुरा भने तपाईँहरूलाई सिकाउने र मैले पनि सिक्ने, कतिपय कुराहरू मैले गर्दा गर्दै पनि इरर आएको हुनसक्छ, मैले नजानेको हुनसक्छ, कहिलेकाहीँ मैले गलत पनि गरेको हुनसक्छ र कतिपय कुराहरू मैले जानेको कुराहरू स्पेसली म सबै कुराहरू भिडियो अपलोड गर्दैछु। कस्तो हुन्छ के हुन्छ प्रतिक्रिया भने दिन नभुल्नु होला। यो सँगसँगै मेरो यो नयाँ वर्षको सुरुवात सँगसँगै मैले भ्लग पनि स्टार्ट गर्न थालेको छु, ताकि हाम्रो पछाडि आउने साथीभाइहरू जति पनि हामीभन्दा जुनियर हुनुहुन्छ या काम नगर्नु भएको, जसलाई कामको एक्सपिरियन्स छैन, उहाँहरूलाई पनि केही कुरा सपोर्ट होस् भन्ने उद्देश्यले चाहिँ मैले यो भ्लग स्टार्ट गर्न थालेको हो भने यो भ्लगबाट चाहिँ धेरै कुराहरू तपाईँहरूलाई पनि थाहा हुनेछ, ताकि काम गर्दै जाँदाखेरि कस्तो कामहरू गर्नुपर्ने रहेछ, फिल्डको कामहरू भनेको के रहेछ, कसरी गर्न सकिन्छ भन्ने कुरा जानकारी हुनेछ। त्यो सबै कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। मेरो भिडियोमा सकेसम्म भ्याएसम्म सबै अपलोड गर्नेछु र यो गर्दै तपाईँहरूलाई पनि सपोर्ट होस् भनी र यस्तो भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनु होला। र केही जिज्ञासाहरू, केही नबुझेको नजानेको कुराहरू पनि हुनसक्छ, केही कुराहरू चाहिँ फिल्डको बारेमा चाहिँ तपाईँहरूलाई थाहा नहुनसक्छ, त्यो कुराहरू सोध्नु पऱ्यो भने मलाई पर्सनली पनि मेसेज गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै म भने मेरो आजको दिनको सुरुवात यसरी गर्दैछु। 1 बजेको फ्लाइट भनेर आएको, हाम्रो अमृत सर हुनुहुन्छ। 1 बजेको फ्लाइट भनेर आएको, फ्लाइट चाहिँ अलमोस्ट 4 बजिसक्यो। हामी अब नेपालगञ्ज कतिखेर पुग्ने भन्ने थाहा छैन। दिदी हुनुहुन्छ, साधन दिदी, भेट भयो हाम्रो, अनएक्सपेक्टेड भेट भन्नु पऱ्यो होइन।
मेरो भाइसँग भेट भयो।
हामी उड्ने यो एयरपोर्ट कन्स्ट्रक्सन भइरहेछ। एयरपोर्टमा 3 घन्टा, 1 बजी भनेपछि 2 3 4 लगभग हुन्छ, 3 घन्टाको यात्रा त्यहाँ होल्डिङमा बस्नु पऱ्यो, डिले भएर रमाइलो बस्दा बस्दा अब बर्दियाको चिसो खाना आइपुग्यो बाँकेको। भर्खर हामी नेपालगञ्ज एयरपोर्ट आइपुगेका छौँ।